मौरी तीन प्रकारको हुन्छ, जस्तै अब एउटा रानो मौरी, एउटा चाहिँ भाले मौरी र एउटा चाहिँ कर्मी मौरी। ल गाइसहरू, अब हामीले फाइनली रूपमा सकिसकेका छौँ। अब हामी यसलाई चाहिँ चाखौँ। सर चाहिँ यो बेलुकाको समय भएको कारणले गर्दाखेरि यिनीहरू अघि धुवाँ लगाइदिएको कारणले यिनीहरू चाहिँ अलग्गै बसेको छ। नमस्ते and लसोफुला, welcome back to my YouTube channel. I am Jamsal Tamang. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने पूर्ण आशा छु। म पनि सन्चै आरामै छु। आज विशेष गरी हामी गाउँघरको अर्ग्यानिक लोकल हामी यो मौरीको चाहिँ माहा काट्न लागिरहेको छु। हामी अस्ति मैले भनेको थिएँ कि अब अस्ति चाहिँ डोरमा हामीले निकालेको थियौँ भनेदेखि आज चाहिँ हामी आधुनिक घरको मौरी चाहिँ हामी निकाल्न लागिरहेको छौँ। गाउँघरकै आधुनिक मौरी आज चाहिँ हामी यो तयार गर्दैछौँ। अब यो यसलाई चाहिँ यसमा चाहिँ हामी आगो हालेर अलि धुवाँ फाल्ने यो, अनि यो टोपी छ, अनि यो पन्जा छ सेफ्टीको लागि पन्जा, अनि दुईवटा टोपी छ। अनि यस साथसाथै हामी यो बेलुकाको समयमा किन चाहिँ बेलुकाको समयमा काट्ने, त्यहाँ चाहिँ किन यो माहा काट्ने हो भनेदेखि आज चाहिँ यो बेलुकाको समयमा, रातिको समयमा प्रायःजसो चाहिँ मौरीको त्यो मौरीले चाहिँ मौरी तीन प्रकारको हुन्छ, जस्तै अब एउटा रानो मौरी, एउटा चाहिँ भाले मौरी र एउटा चाहिँ कर्मी मौरी। जब कर्मी मौरीले चाहिँ हामीलाई धेरै माहा हाल्न थाल्यो भनेदेखि त्यहाँ चाहिँ त्यो कर्मी मौरीले चाहिँ हामीलाई चाहिँ झुन्डाउन खोज्छ। त्यसै कारणले चाहिँ रातिको समयमा हामीले यसरी बेलुकाको समयमा काट्यो भनेदेखि त्यति हामीलाई चाहिँ झुन्डाउँदैन, त्यति टोक्दैन। त्यसै कारणले त्यो मौरीले हामीलाई एउटा मौरीले टोक्यो भनेदेखि त्यो मौरीले जुन मौरीले टोक्यो त्यो मौरी नै मर्छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ राति चाहिँ त्यति धेरै हामीलाई चाहिँ टोक्दैन। त्यही भएर हामी अहिले काट्न लाग्यौँ। तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला। यति अहिले चाहिँ हामी यो मौरी माहा काट्ने यो सुरु गर्न लागिरहेछौँ। तपाईँहरूले चाहिँ अन्तिम समयसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब, लाइक, कमेन्ट गरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। ओके, हामी सुरु गर्नेछौँ। Thank you.
अब
हामी यो हेर्दैछौँ। ओहो गाइजहरू, मौरी त खतरा छ त यहाँ त। ल, यसरी गर्नुपर्छ गाइजहरू। अहो, माहा चाहिँ, माहा भनेको यस्तो हो कि गाइजहरू, लोकल अर्ग्यानिक गाउँघरको माहा भनेको यो हो नि त, यी अर्ग्यानिक यस्तो राम्रो छ।
ठिक तलम छ चुसे।
ल,
यो गाउँघरको लोकल यस्तो छ प्योर यो मह। हामीले यसरी सफा गरेर राख्नुपर्छ यसलाई निकाल्दाखेरि। हेर्नुहोस् है गाइसहरू, गाउँघरको त्यो लोकल एकदम यो सेरेना जातको मौरीको मह हो यो। हामी प्रत्येक वर्षमा हामी दुईचोटि यसरी मह निकाल्ने गर्छौँ। अहिले यसरी यो मङ्सिरमा यसरी निकाल्ने गर्छौँ भनेदेखि अर्को महिना चाहिँ जेठमा हामी निकाल्छौँ। प्रत्येक 6-6 महिनाको अन्तरमा हामी निकाल्ने गर्छौँ। यस्तो छ गाइस। यस्तो छ है गाइसहरू, मह। यस्तो राम्रो छ।
कतिलाई बटन दुई भए सिमसरसे।
ला।
कतिलाई थोब्रो भने।
यस्तो मेहनती छ यो मौरी।
सिमसर तेङ्गे कमी लासेला तो मेहनती बा।
अब यो चाहिँ लास्ट अन्तिम माथिको अन्तिम फ्रेमको हामी निकाल्दैछौँ गाइस। ल गाइज, हामीले यो प्रत्येक फ्रेमको हामीले निकाली भइसक्यो। हामीले दुईटा फ्रेमको चाहिँ हामीले निकालेन, त्यो चाहिँ अब हामीले केही फ्रेमहरू चाहिँ राख्नुपर्छ, त्यही भएर उनीहरूलाई अब खानुपर्छ, यो उनीहरूको खाना हो। त्यही भएर हामी अब यसलाई हामी सेट अब यो राख्दैछौँ, अब मिलाउँदैछौँ फेरि। ल, यो माथिल्लो को घर हो। अब यो सेट गरिसक्यो हामीले। अब हामी तलको चाहिँ सेट गर्न लाग्छौँ। ल गाइस, अब हामीले यो तलको पनि हामीले सेट गरिसक्यो, यसरी राखिसक्यो हामीले। अब माथिको घर चाहिँ यो हो, माथिल्लोको चाहिँ यो पनि हामीले सेट गरिसक्यो, यसरी बसिसकेको छ। अब दिउँसो हो भनेदेखि यिनीहरू सबै उडेर हामीलाई झन्डाउँथ्यो होला, पक्कै पनि हामीले टोक्थ्यो होला। यिनीहरू चाहिँ यो बेलुकाको समय भएको कारणले गर्दाखेरि यिनीहरू अघि धुवाँ लगाइदिएको कारणले यिनीहरू चाहिँ अलग्गै बसेको छ, यी छुट्याएर साइडमा बसेको छ। हामीले त्यही भएर त्यो अलिक काट्नलाई हामीले मह निकाल्न अलिकति सजिलो भएको हो, त्यही भएर हामीले बेलुका निकाल्ने गर्छौँ। त्यही कारणले हामीले चाहिँ अब निकाली भइसक्यो। यी जम्मा यति भएको छ है गाइसहरू। ल, यो चाहिँ गाउँघरको अर्ग्यानिक मह है गाइसहरू। यो तपाईँहरूले यो देख्न सक्नुहुनेछ। यो चाहिँ ल यस्तो छ गाइसहरू। ल गाइसहरू, यो मह काटेर ल्याइसक्यो। ल, गाउँघरको अर्ग्यानिक एकदम लोकल प्योर, केही खुवाको छैन। यो आफैले मेहनत गरेर लिएर आएको हो, यो आफैले नै एकदम जम्मा गरेको मह हो यो चाहिँ। यस्तो छ है गाइसहरू, यी यस्तो राम्रो छ गाइस, आमामामा। ल है गाइस, अब हामी यसलाई चाहिँ हामी पकाउनेछौँ गाइसहरू। अब हामी यसलाई चाहिँ हामी चाखौँ। सर। हामी पकाउनेछौँ गाइसहरू। हामीले गाउँघरमा चाहिँ यसरी महलाई हामी यसरी निचार्ने गरेका छौँ है गाइसहरू। अब बजारमा जस्तो त्यो एउटा आधुनिक प्रविधिको मेसिन छैन, त्यो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ एकदम शुद्ध प्योर है मह चाहिँ यसलाई चाहिँ यसरी बनाउने गरेका छौँ। अझै तपाईँहरूले चाहिँ अब गाउँघरको त्यो महालाई चाहिँ कसरी बनाउनुहुन्छ, कसरी निचार्नुहुन्छ, कसरी काट्नुहुन्छ, तपाईँहरूबाट चाहिँ केही सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला। हामीले चाहिँ यसरी गर्ने गरेका छौँ। यदि तपाईँहरूले चाहिँ अझै मह काट्नलाई चाहिँ कसरी काट्ने हो, कसरी पाल्ने हो भनेर तपाईँहरू चाहिँ त्यो दोधारमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ यो हेरेर तपाईँहरूले सिक्न सक्नुहुनेछ। तपाईँहरूले पनि यसरी गर्न सक्नुहुनेछ। यो हामीले बेच्नका लागि त्यो गरेको होइन, खासै हाम्रो आफै खानका लागि हामीले राखेका हौँ। हामीले खासै त्यसरी बनाएको छैन। ल गाइसहरू, अब हामी यसरी निचार्छौँ, यसरी हामी छान्ने गर्छौँ। यस्तो छ है गाइसहरू। यस्तो गरेपछि अब यति राम्रो हुन्छ कि, यति राम्रो हुन्छ कि यो वर्षौँ राखे पनि केही हुँदैन यो। यम थबिला कोलो आनिरा। थबिला कोलो आनिरा, ओ यम है। याराजिबा आनिरा। चिन्ते रोपिएरबा। यमिने सिमजिम ये।
थेजा तो सुङ ना ओइले आदम दिमा हे।
ताम दाइना यमिने सिमजिम। केख्रेकला रोपी याना कुङ कुङ जान्दै यार्ने।
धेरै ठिक त।
अनि मान्छे धेरै मे फुक पल्टु ल। छिर्तुसे, छिर्तुसे ये। युमिन। चुम्दा त प्लास्टिक रङमा दा। सेजिङ गरे बाक्लोले हालाइदिने। ल गाइसहरू, अब हामीले फाइनली रूपमा सकिसकेका छौँ। अब हामी एक घरबाट हामीले यति मह निकालेका छौँ, यति भएको छ। अब यो चाहिँ ठ्याक्कै यो सेलाइसकेपछि अघिको जति पनि हामीले अघिको चाकाहरू छ नि, यो त्यसलाई चाहिँ हामीले मामरा जस्तै ठ्याक्कै निकाल्न मिल्छ। यति प्योर, यति प्योर, यति प्योर मह बन्छ कि अब एक वर्षसम्म हामीले चाहिँ राखे पनि केही हुँदैन, जस्ताको तस्तै हुन्छ। यति राम्रो गाउँघरको अर्ग्यानिक, यति राम्रो मह बन्छ। त्यसै कारणले हामीले चाहिँ यदि तपाईँहरूले चाहिँ सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भनेदेखि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँहरूको दिन, तपाईँहरूको दैनिक जीवन सुखमय होस्। Thank you, bye bye.